Nepal.
पागल हुन्छन् माया जाल बुन्छन् देखनी बित्तिकै, सोनी देखनी बित्तिकै।
ठिकै। आइ है के
के हो सोनी, यता तिमी त पुरा क्रेजी भइसक्यौ जस्तो छ नि त।
म एकदम साह्रै क्रेजी हुन लाग्यो हजुरको पेट देखेर। एउटा फ्लाइङ किस दिदिनु न। ए रे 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 रे, क्या देखा रे मेरे बाबा।
कतिजना ज्यान घटाउनु न, अर्को गीतमा नचाउने भने अब यो यत्रो पेट छ हेर न,
त्यो होइन, त्यही पेटले गर्छ जति गर्नु छ, हो कि होइन? टाढा बाबा, तपाईँ समात्नुहोस् तपाईँको केरा, तपाईँ खाइदिनुहोस् तपाईँको केरा, सबै खुवाइदिनुहोस्।
कमसेकम यो तिमीले गल्ती बोल्यो हो किन? ल
कस्तो छ दिदी?
गुलियो। कृष्णजी तपाईँ मलाई कति माया गर्नुहुन्छ?
रियालिटी आउँदैछ है, सबै सबै
खुवाइदिनु पर्छ।
सबै खान्न है?
सबै।
तिमीले कोसँग लभ गरिरहेको छ त ल भन त।
मैले त लभ तपाईँसँगै गरेँ त अनि अर्को छ र मेरो
यो चाहिँ सही बोले नखुवाउनुहोस् अब भनिदिनुहोस् न।
बाबा।
Alright, hi, hello and namaste. This is Sonika presenting Wow Nepal. Wow Nepalमा आज साँच्ची नै यति रमाइलो हुनेवालामा छ। यहाँको सिनेरी देखिसकेपछि तपाईँहरू हाँस्न सक्नुहुन्छ, तर म हाँस्दिनँ किनभने मैले हाँसिसकेर थाकेर अब तपाईँहरूलाई हँसाउन आइसकेकी छु। नन अदर द्यान हाम्रो साथमा साँच्ची नै एकदमै राम्री, एकदमै चिटी चट्याक परेकी गायिका हुनुहुन्छ। लोकदोहोरी क्षेत्रमा एक क्षेत्र राज गर्न सफल वर्षा सिलवाल र उहाँको मोडल हुनुहुन्छ। उहाँको गीतमा मोडलिङ गरिसक्नु भएको छ र धेरै अफर पनि पाइराख्नु भएको छ। उहाँको फेस देखिसकेपछि प्लिज है, यस्तो नि मोडल हुन्छ भन्न चाहिँ पाउँदैन, किनभने उमेरले कसैलाई पनि रोक्दैन। हाम्रो उमेर हो, हाम्रो जवानी हो, लुटाउने बेला लुटाउँछौँ, जति बेला जे गर्नु छ गराउँछौँ। अब हाम्रो सिस्टरले चाहिँ के गर्न खोज्नुभयो हामी जान्नेछौँ, विस्तृत जानकारी दिनेछौँ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो अमेजिङ गेस्टहरूलाई। Welcome to our program.
नमस्ते।
नमस्ते।
अलिक यता आइदिन्छ होला हाम्रो मोडल, उहाँ चाहिँ हाम्रो वर्षा सिलवालजीको चाहिँ मोडल हुनुहुन्छ। किन उहाँलाई नै मोडल लग्नु भयो, म थिएन?
मोडल उहाँलाई अब केटीलाई नै मोडल राखेर तिमीहरू म खेल्न मिलेन, त्यही भएर उहाँलाई मोडल राखेको नि त।
ए आफै भिडियोमा खेलिदिने। अब सिङ्गर, I mean सिङ्गिङमा त तपाईँ पर्फेक्ट हुनुहुन्छ, अब मोडलिङ पनि गर्नु पर्यो भन्ने फिल भयो।
यस्तो अहिले पहिलाको गीतहरूमा अरूलाई मोडल राखेँ, अब अहिले पछिल्लो पिरियडमा आफै पनि आफ्नो गीतमा गरेर अलिकति केही हुन्छ भनेदेखि गरौँ न भन्ने सोच हो, त्यही भएर मैले पनि हल्का
हल्का हल्का दिए हो, हाम्रो दिलले दिनु भएको छ होइन। र हाम्रो मोडल ज्यूसँग जान्न चाहन्छु, कृष्ण दुलाल हो उहाँको नाम। अनि कतिवटा भिडियोजमा चाहिँ एक्ट गरिसक्नुभयो?
लगभग 4-5 वटा जति।
4-5वटा जति पुग्न लागिसके है।
जति
कि उमेरले छेक्दैन रहेछ नि त।
अह, चाहना भयो भने छेक्दैन।
उहाँहरूलाई भनिदिनुहोस् त, हाम्रो दर्शकहरू हेरिरहेछन् तपाईँलाई, उहाँहरूलाई भनिदिनु, कतिजना हुन्छ नि यत्तिकै लठ्याङ पठ्याङ गरेर हिँडिरहेछन्, उमेरले छेक्दैन, गर्ने बेला गरिहाल भनिदिनुहोस्।
हो, एकदम राइट।
ओके, सो यो साङ्गीतिक यात्रा हाम्रो वर्षाजी एकदम राम्री पनि हुनुहुन्छ होइन, कि तपाईँलाई मोहनी लगाइदिनु भएको छ उहाँले? भन्नुहोस् त। मोहनी होइन होला।
त्यसो त होइन होला, होइन होला।
ए मोडल हजुरलाई नै लिनुभयो। यहाँ कता कता, I mean यहाँ त केटाले केटीलाई अफर दिने हुन्थ्यो, यहाँ त केटीले केटालाई अफर दिने भएको छ भनेपछि त दाल में कुछ काला है,
कुछ नै काला है।
सब कुछ सफेद है त्यसका बाद चाहिँ। ओके, यो I mean कुन टाइममा चाहिँ हजुरहरूको दोस्ती बढ्दै गयो र तपाईँले उहाँलाई चाहिँ नै आफ्नो एक्टर हुन्छ नि, आफ्नो गीतको हिरो बनाउनु पर्यो र म हिरोइन बन्नु पर्यो जस्तो लाग्यो?
मैले उहाँसँग मेरो चिनजान भनेको 61 सालदेखि हामी एउटा बिजनेसको सिलसिलामा चिनजान भएको हो। पहिला म बिजनेस गर्थेँ, उहाँले पनि बिजनेस गर्नुहुन्थ्यो।
ओके,
अब बिजनेसको त्यस्तो होइन, सानोतिनो एउटा बिजनेस थियो।
केटी बेच्ने बिजनेस त होइन?
अब बिजनेसको सिलसिलामा चिनजान भयो, चिनजान हुँदा हुँदै अब रिलेसन बढ्दै गयो।
बिचमा एकचोटि पोजिटिभ पोजिटिभ अलवेज पोजिटिभ है फेरि।
पोजिटिभवाला रिलेसन हो नि, पोजिटिभ प्लिज है, हाम्रो दर्शकहरू फेरि धेरै माथि पुग्छन् कि यो सोनिकाले गर्दा।
होइन होइन त्यस्तो होइन, अब उहाँसँग फ्यामिली रिलेसन पनि छ, मेरो फ्यामिलीसँग पनि रिलेसन छ, एकदम राम्रो हो।
यस,
अनि त्यहाँबाट अब म पनि लोकसङ्गीत क्षेत्रमा लागेँ, त्यसैले अब उहाँलाई पनि अलि इन्ट्रेस्ट भएको भएर अब मलाई नि अलिकति इन्ट्रेस्ट छ, वर्षा चाहिँ के गर्ने होला भन्नुभयो, के गर्ने त गीत मोडल गरिदिउँ न त भनेर भने ल ओके भनेर ख्याल ख्यालमै गरे हो खासमा।
ए वाह वाह, this is really amazing. उहाँ ख्याल ख्यालमै के दिल बस्यो कान्छी सालीमा चाहिँ होइन कि यहाँ चाहिँ ख्याल ख्यालमै अब करियरसँग लप पऱ्यो भनौँ। अब फ्यामिलीसँग पनि यताउता, उहाँ पनि म्यारिड हुनुहुन्छ, उहाँ पनि डिफ्रेन्टली डिफ्रेन्टली म्यारिड हो है, फेरि एउटै हुनु सोच्नु होला। उहाँले आफ्नो मोडल हुनाले चाहिँ मैले तपाईँको मोडललाई पनि ल्याउनुहोस् प्लिज, मलाई चाहियो भनिसकेपछि उहाँले ल्याएर आउनु भएको छ। सो कति कम्फोर्टेबल हुनुहुन्छ हाम्रो वर्षाजी, यति हँसिली हुनुहुन्छ, यति राम्री हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, ठिक छ, एकदम खुसी नै हो। अब
दोस्तीमा कहिले दरार त आएको छैन नि?
दरार आउनु हुँदैन, अब डिफरेन्स भएपछि दरार हुँदैन, रोमान्टिक हुन्छ झन्।
ए अपोजिट, रोमान्टिक हुन्छ
सुटिङको बेलामा चाहिँ झगडा हुन्छ,
कि? ए त्यो स्याड सङहरू होला, वारपार गर्नुपर्ने होला नि त।
ज्यान घटाउनु न अर्को गीतमा नचाउने भने अब यो यत्रो पेट छ हेर न।
त्यो होइन, त्यही पेटले गर्छ जति गर्नु छ, हो कि होइन?
हो एकदम।
आफ्नो क्यारेक्टर हुन्छ, यही भुँडीले त दर्शकहरू तानिन सक्छन्। हेर्नु अब तपाईँ भाइरल हुनुहुन्छ, सबभन्दा एजेड मोडल गीतमा एक्ट गर्ने भनेपछि तपाईँ नै होला मलाई लागेसम्म है।
यत्तिको भयो भने त फेरि पत्याउँदा नि पत्याउँदैन नि, खाएकै रहेछ जस्तो त भइहाल्छ नि, होइन र?
एक्ज्याक्टली। अब
सोनिका तिमीसँग बेकार भेट गराएको आज,
लप्परलाई जस्तो छ,
म चाहिँ के गर्ने त?
तपाईँको काम छैन, गेट आउट। अब चाहिँ हाम्रो दिदीको गीत एकदमै राम्रो गाउनुहुन्छ, यस्तो स्वरको धनी हुनुहुन्छ होइन, गीत नसुनिकन त मजै आउँदैन होला है सर? अब गीत एउटा गीत सुन्न चाहन्छौँ हामी।
एउटा गीत गाएर आयो राम्रो,
मैले सुरज अधिकारी दाईको लय छ, मेरो आफ्नै शब्द, मेरो स्वर र मेरो कृष्ण सिलवाल भाइको स्वर चाहिँ हामी दिदीभाइले गाएका छौँ। यो गीतले अलिकति मार्केट पनि लियो, म्युजिक नेपालबाट अपलोड गरे भएर अलिकति मैले सफलता पनि पाएँ र स्टेज प्रोग्रामहरू पनि धेरै पाएँ। त्यही व्यस्त नै छु भन्नु पऱ्यो अहिलेको समयमा।
व्यस्त हुनुहुन्छ?
त्यो गीत एक टुक्रा गुनगुनाउन चाहन्छु।
ओके सर, हामी चाहिँ नाच्ने है, हल्का अब रोमान्टिक दिने, एकदम हाम्रो नै लपर्न ला जस्तो गरिदिन्छौँ, किनभने अब जे नि हुनसक्छ।
एकदम एकदम।
ल
नले हुन्थ्यो यो ज्यानको चासो, थाकिसके
त्यो पछिको कुरा
हाय
थाकिसके सुनेर गुनासो ज्यान पर्यो चिटिक्कै, पागल हुन्छन् माया जाल बुन्छन् देखनी बित्तिकै, सोनी देखनी बित्तिकै।
ठिकै, आइ हाय, के
के हो सोनी, यता तिमी त पुरा क्रेजी भइसक्यौ जस्तो छ नि त।
म एकदम साह्रै क्रेजी हुन लाग्यो हजुरको पेट देखेर। ओके, हाम्रो दिदीको स्वर एकदमै तिखो छ है, मेरो चाहिँ कानभित्र नै पुरै कोही के अरे तरवार आएर काट्न लाग्यो जस्तो लाग्यो, एकदमै मिठास एकदमै हुन्छ नि।
यति बेला धेरै नै बढी भएको भए अलिकति निकालेर फाल्न नि मिल्छ।
मेरो स्वर निकाल्यो भने मलाई दर्शकले कसरी माया गर्नुहुन्छ?
होइन, कानभित्रको भनेको मैले, स्वर होइन, हो क्या?
कानभित्रको नभनौ नाम होस्।
ओके, धेरैले माया गरिराख्नु भएको छ, दर्शकहरू माया गर्ने छँदैछन् होइन, तर स्कोप चाहिँ कहिले देख्नुभयो?
हजुर,
I mean बच्चादेखि नै यस्तै हुनुहुन्थ्यो तपाईँ? मेरो चाहिँ अब साङ्गीतिक यात्रामै केही छ नत्र भने केही छैन भन्ने खालको चाहिँ कहिलेदेखि फिलिङ्स आयो?
म यस्तो हो, सानैदेखि अलि चुलबुले टाइपको, स्कुलमा पनि हिमाल गुराँस कार्यक्रम शुक्रबार राख्नुहुन्थ्यो सरहरूले, त्यतिखेर पनि नजाने नि मादल बजाउने, गीत गाउने, नाच्ने, त्यत्तिकै बुरुक बुरुक उफ्रिँदै हिँड्ने। घरमा बुवाले मादल बनाएर राख्नुहुन्थ्यो, बुवा आफै मादल बजाउने,
ढेङ्केमा ढ्याङ ढ्याङ्केमा।
बुवा गीत गाउनु न नाच्नु पऱ्यो भन्ने। मेरो बुवा पनि गीत सङ्गीतलाई एकदमै माया गर्ने हुनुहुन्छ, अहिले पनि त्यस्तै हुनुहुन्छ। मेरो गीतमा बुवा नाच्नुहुन्छ अहिले पनि।
Wow, this is really amazing.
त्यस्तो मेरो फ्यामिली नै अलिकति साङ्गीतिक फिल्डलाई एकदम मन पराउने भएको भएर म सानैदेखि कलाकारहरूलाई माया गर्ने। त्यस्तै त्यस्तै हुँदा हुँदै अब सानै धेरै सानो उमेरदेखि त सकिएन, लगभग म 65 सालदेखि कलाकार क्षेत्रमै छु अहिले।
आहा, अरू के चाहियो?
अरू के चाहियो, म यसैमा खुसी छु र मेरो फ्यामिलीबाट पनि मलाई फुल्ली सपोर्ट छ होइन।
सपोर्ट।
अब साङ्गीतिक क्षेत्रमा छौ भन्नुहुन्छ बुवाहरूले पनि, सबैजना भाइ बहिनी मेरो अल परिवार खुसी छन् र दर्शक श्रोताको माया पनि मैले त्यतिकै पाइरहेको छु। तपाईँहरूले मलाई धेरै माया गरिदिनु भएको छ, अझै धेरै मायाको अपेक्षा गरेको छु।
I'm so happy.
दियो है इङ्ग्लिस। अब कृष्ण भन्नुहोस् न, भन्नुहोस् न।
होइन दाइलाई सोध।
ओके कृष्ण दुलालजी, फ्रेन्डसिप पनि भइसक्यो, मोडलिङ फिल्डमा पनि तपाईँले हात हालिसक्नु भएको छ होइन? मलाई त लाग्छ तपाईँ भाइरल हुनुहुन्छ केही समयमा। अहिले त जस्ट 5, म पनि स्टार्टिङमा त भाइरल थिइनँ होइन, तर अहिले चाहिँ भाइरल छु मेरो दर्शकहरूको मायाले। अब तपाईँ भाइरल हुनुहुन्छ, I mean के चाहिँ चाहिँदो रहेछ एउटा हुन्छ नि सबैको मनमा बस्नको लागि चाहिँ कुन चाहिँ प्रोसेस रहेछ कि राम्रै अनुहार भएर हुन्छ?
होइन, राम्रै अनुहार पनि चाहिने हो होइन, त्यसमा आफ्नो चाहना सबैभन्दा ठुलो हो होइन।
ओके,
चाहना पनि चाहियो, अनुहार पनि चाहियो, अनि टाइम पनि चाहियो। सबै कुरा मिल्यो भने अनि सबै कुरा मिलेर
टाइम पनि चाहियो।
अनि दर्शकले माया गरिदिनु पर्दैन?
जाने भयो। अनि दर्शक त्यसको साथसाथै दर्शकहरूले त अत्याधिकै माया गर्नुपर्छ, एकदमै माया गर्नुपर्छ।
ल ल, एउटा किस दिइदिनुहोस् न प्लिज। तपाईँ किस रिटर्नमा किस दिन्छन् कि एउटा फ्लाइङ किस दिइदिनु न। ए रे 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 रे, क्या देखा रे मेरे बाबा।
कतिजना बेहोस भयो होला नि सोनी, हामी के गर्ने
हामी पनि यहीँ बेहोस हो। अब चाहिँ साँच्ची नै एकदमै रमाइलो भइरहेछ, I guess enjoy गरिराख्नु भएको छ। मेरो वाउ नेपालको भ्युवर्सहरू यति इन्टरटेनमेन्ट लुट्छन् कि सोनिकाबाट।
हो?
अब चाहिँ पालो भएको छ वाउ राउन्ड। वाउ राउन्डको क्वेसन थाहै छ होला, डराउनुहुन्छ कि नै?
डर लाग्छ मलाई त्यो देखेर एकदमै, मैले हेरिरहेको हुन्छु।
म त ढल्न बेर लाउँ त।
जस फलो गर्नुहुन्छ हाम्रो प्रोग्रामलाई, त्यसैले आज हाम्रो दिदी एकदम राम्रो सिङ्गर भइसकेपछि यस किन नबोलाउने, त्यसमाथि यस्तो ह्यान्डसम ह्यान्डसम के भनौँ हाम्रो मोडल दिदीको,
तिमीलाई के भन्नु मन लाग्छ त्यही भन न।
मेरो लागि त handsome handsome. Okay, handsome model भइसकेपछि आज म वाउ राउन्डमा वाउ क्वेसन होइन, वाउ गेम खेलाउन चाहन्छु। मेरो साथमा छ टाढा बाबा, तपाईँ समात्नुहोस् तपाईँको केरा, तपाईँ समात्नुहोस् तपाईँको स्याउ। अब तपाईँ खाने होइन, खाने होइन, अब
Thank you.
ए खाने चाहिँ होइन,
होइन खाने होइन, खुवाउने चाहिँ हो।
ए
तपाईँले तपाईँसँग तपाईँको यो आफ्नै केरा हो, ए सरी तपाईँको केरा हो, यो तपाईँको स्याउ हो। अब यो केरालाई चाहिँ तपाईँले एउटा क्वेसन सोध्नुहुन्छ उहाँलाई, उहाँ अब धेरै फ्रेन्डसिप भइसकेको छ नि त तपाईँहरूको, केही क्वेसन सोध्न सक्नुहुन्छ। यदि उहाँले झुट बोले जस्तो लाग्छ भनेपछि तपाईँले केरा खुवाइदिनुहोस्, तपाईँको केरा खुवाइदिनुहोस्। अनि तपाईँले पनि त्यसपछि अर्को पालो आउँछ, तपाईँले क्वेसन सोध्ने उहाँलाई, तपाईँहरूको फ्रेन्डसिप भइसकेको छ नि त, अनि उहाँले झुट बोल्नुभयो भने तपाईँको स्याउ खुवाइदिनुहोस्।
मुखैमा कसरी अट्छ त?
मखैमा सबै होइन नि त, बाइट एक एक टोकेर
टुक्रा
टोकेरै खाने हो,
टोकेर खाने हो, होइन सिँगै जाँदैन।
सिँगे निल्ने हो कि भने नि मैले।
ल अब छोडाउनुहोस् तपाईँको केरा, छोडाउनुहोस् तपाईँ।
छोडाउनै पर्ने हो र?
स्याउ त छोडाउनु पर्दैन,
हजुर हजुर, यताबाट छोडाउनु, राम्रो छोडाउनु। अहिले फेरि उहाँलाई थोरै थोरै गरेको खुवाइदिनु होला।
ए
फर्स्टमा प्रश्न चाहिँ को सोध्ने?
म सोध्छु नि।
म केरा निकाल।
Ladies first.
Okay, ladies first, question सोध्नुहोस्।
कृष्णजी हजुरको गर्लफ्रेन्ड कतिवटा छ?
अहिलेसम्म एउटा पनि छैन।
यो त झुट, यो त ठोकेरै झुट, यो मोडल बन्न आउनु भयो मान्छेको गर्लफ्रेन्ड छैन भनेपछि दिदी।
Not aunty, यो त
होइन, कोही कसैले माया गर्ला बेग्लै ठाउँ छ, कोही कसैले मन पराउला बेग्लै ठाउँमा छ होइन।
हामी पत्याउँदै पत्याउँदै पत्याउँदै, सरी सरी, भन्नुहोस्।
सुन्नुहोस् सुन्नुहोस्, भन्न त दिनुहोस् होइन। त्यो माया गर्ने ठाउँ, मन पराउने ठाउँ होइन, एक नजरले हेर्ने ठाउँ त्यो बेग्लै ठाउँ होला, तर यो चाहिँ मेरो गर्लफ्रेन्ड हो छैन र मैले टाइम दिन पनि सक्दिनँ क्या, बुझ्नु नि।
छैन, सक्दिनँ।
अस्ति भर्खर सोनिकासँग लभ परेछ भने होइन?
अस्ति भर्खर मसँग मलाई मन पराउँछु भनेर अस्ति मेसेज गरेछ। दिदी खुवाइदिनुहोस्, तपाईँको स्याउ खुवाइदिनु।
ल ल ल ल ल ल,
टोक्नुहोस् टोक्नुहोस्, टोक्नु पर्यो।
खानु पर्यो, टोक्नु पर्यो। ओहो
अब तपाईँको पालो।
मिठो रहेछ, मिठो रहेछ।
मिठो रहेछ, भाग्यमा रहेछ नि त।
अब चाहिँ केही हुन्छ।
अब तपाईँको पालो क्वेसन सोध्ने उहाँलाई। क्वेसन सोध्नुहोस्, सो that तपाईँले तपाईँको केरा खुवाउन सक्नुहुन्छ उहाँलाई।
ओहो,
पहिल्यै डराइसकेँ, अब के क्वेसन सोध्नु?
सानो छ भन्नु न।
ए ल ठिक छ। अहिलेसम्म वर्षाजी, अहिलेसम्म तपाईँको बोयफ्रेन्डहरू कतिजना र कसरी भेटघाट चलिराखेको छ ल भन्नुहोस्।
बोयफ्रेन्ड कतिजना छ?
हजुर।
ऊ क्यामराम्यान त हो नि मेरो बोयफ्रेन्ड भनेकै।
एकदम सानो छ, त्यो झुट भयो, तपाईँले झुट बोलेको छ, पत्याउन नसक्ने एकदमै सानो बच्चा छ एकदमै।
यो पत्याउनै नसक्ने कुरा भयो, नसक्ने कुरा। त्यो त छोरा छ र भयो, हो कि होइन?
छोरा छोरा कहाँ बोयफ्रेन्ड बनाउनु मिल्छ? What is this?
अनि कमसेकम यो तिमीले गल्ती बोल्यो हो कि होइन?
खाइदिनुहोस् तपाईँको केरा, सबै खुवाइदिनुहोस्।
ल
कस्तो छ दिदी?
गुलियो
अब तपाईँलाई यसरी खुवाइदिइसक्नु भएको छ, अब लास्ट एउटा क्वेसन सोधिदिनु न त, एउटा
गुलियोमा भुलिसक्यो।
एउटा एउटा क्वेसन चाहोस्।
किनभने लभतिर
लभतिर जाउँ है। कृष्णजी, तपाईँ मलाई कति माया गर्नुहुन्छ?
रियालिटी आउँदैछ है। यसमा चाहिँ मैले जज गर्छु, यसमा चाहिँ मैले
एकदमै अब भित्रदेखि माया चाहिँ गर्छु, तर
त्यो पोजिटिभ वाला माया हो कि नेगेटिभ वाला?
होइन नेगेटिभ माया त हुँदै हुँदैन नि, पोजिटिभ माया हो होइन, तर हाम्रो काम क्षेत्रको पोजिटिभ माया एकदम
पोजिटिभ माया। मलाई पत्यार लागेन, के खुवाइदिनुहोस्
माया गर्छु भनेर कसरी विश्वास गर्नु? हिजो मात्र त्यत्रो झगडा भएको फोनमा। ल स्याउ खानुहोस्।
साथीहरूको माया अरे। अब लास्ट एउटा क्वेसन हजुरको उहाँलाई, प्रहार यो सबै खुवाइदिनु होला नि।
हट्ला।
सबै खुवाइदिनु, यस्तो टेस्टी टेस्टी कुरा खान दिइरहेछ होइन उहाँ।
तिमीले मलाई त्यसरी प्रश्न सोधिसकेपछि तिमीले कोसँग लभ गरिरहेको छ त ल भन त?
मैले त लभ तपाईँसँगै गरेँ त अनि अर्को छ र मेरो।
यो चाहिँ सही बोले नखुवाउनुहोस्, यो सही बोले नखुवाउनु, यो खुसियालीमा चाहिँ तपाईँ खुवाइदिनुहोस् सबै सबै
हो, खुवाइदिनुपर्छ।
सबै खान्न है।
सबै। Alright, this is really amazing fun with our amazing guest. अब चाहिँ अन्त्यतिर पुगिसकेका छौँ होइन, एकदमै रमाइलो भयो। एउटा गीत नसुनिकन, नाच्न नपुगिकन कहाँ हुन्छ र, हामी गीत सुन्न चाहन्छौँ। एउटा हाम्रो वर्षा दिको, वर्षा दी नै भन्छु किनभने she is very close to my heart.
Thank you.
Okay, एउटा गीत जाओस्।
यो गीत चाहिँ मेरो आदरणीय मित्र प्रकाश पुरीजीको लय शब्द हो, जुन गीत सन्तोष राज गिरी र मैले गाएका छौँ।
ओके,
उहाँ हाम्रो प्रकाश पुरी सर अहिले वैदेशिक रोजगारको लागि दुबईमा हुनुहुन्छ। तपाईँलाई मैले दशमलव जोडी बिन्ती नमस्ते गरेँ, एकदमै हटली सम्झिरहेको छु। यो गीतले अलिकति जस अनलाइनहरूमा पनि, अनलाइन दोहोरीहरूमा पनि अलिकति मार्केटै लियो होइन। र यो गीत उहाँको आफ्नो लय शब्द भएको कारणले मलाई एकदमै माया पनि लाग्छ यो गीतको, मैले गाएको भएर होला सायद होइन। आउँछु भनी जान्या थियौ ढाँट्न, खरबारीको भिर मुनि घाँस काट्न, डाँडैमा लर्के बर, बिहा गरेको भइसक्यो 2 वर्ष, घर हिँडेको आकी थिए माइती घर।
नाचौँ। हाय हाय घर कस्तो राम्रो भोइस, कति कडक छ।
यस्तो छ।
तपाईँहरू फिल गर्नुभयो कि नै I guess. So यस्तो रमाइलो कन्भर्सेसन गर्दा गर्दै छोड्न त मन लाग्दैन, यो स्याउ सिद्ध्या पनि थिएन, तर समयले साथ फड्को मारिसक्यो। अब अन्त्यतिर पुगौँ होइन।
हुन्छ।
अन्त्यमा चाहिँ तपाईँको यो दर्शकहरू छन् नि, हेरिराख्नु भएको छ नि, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शक, मेरो दर्शक श्रोता भनेको मेरो भगवान हो होइन। मैले एकदमै हजुरहरूलाई जहाँ बसेर जुनसुकै कुनामा बसेर पनि एकदमै माया गरिरहेको छु, सम्झिरहेको छु, र तपाईँहरूले पनि मलाई माया गरिदिनु भएको छ र आज तपाईँहरूकै मायाले वर्षा सिलवाल यहाँ सोनिकासँग भेट्ने मौका पाएको छ।
Thank you.
र वाउ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने वाउ नेपाल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ कहिले पनि नभुल्नु होला है भन्न चाहन्छु। र मेरो दर्शकलाई I love you भन्न चाहन्छु।
Wow, I love you too. म पनि त्यसैमा पर्छु। अब तपाईँ पनि अब मोडलमा हात हाल्दै हुनुहुन्छ, के यत्रो ठुलो I mean डर लाग्दै क्षेत्रमा हालिराख्नु भएको छ हात होइन, हालिराख्नु भएको छ हात, के भन्न चाहनुहुन्छ तपाईँ? अब फ्यान कमाउँदै हुनुहुन्छ बिस्तारै, यता भएर भनिदिनुहोस् ल।
अब यसा पनि मेरा दर्शक श्रोता मलाई हेरिदिने, मन पराइदिने र यसरी खेल्नु भएछ भनिदिने जो जति दर्शक श्रोताहरूलाई एकदम धन्यवाद र मलाई माया गरिदिनु भएकोमा नि धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति पनि म एकदम आभार व्यक्त गर्न पनि चाहन्छु र हाम्रो वाउ नेपाललाई पनि एकदम टिमलाई नै धन्यवाद दिन चाहन्छु।
ओके ओके।
अरूलाई धन्यवाद, सोनिकालाई माया।
सोनिकालाई माया।
बाबा मलाई गाह्रो भयो। एकचोटि मेरो डाइलग दिदी, उहाँलाई बाबा नै हुनुहुन्छ यहाँ नजिक, तपाईँ एकचोटि मेरो तरिकाले बाबा भनिदिनुहोस् न।
बाबा।
हजुर बाबा गरिदिनुहोस् त। हजुर उहाँले हजुर बाबा गरिदिनुहोस्।
बाबा, हजुर बाबा।
हजुर बाबा, म हजुर बाबा होइन, तपाईँ नै होला हजुर बाबा।
हामीले त रेली त यसरी कहिले भनेको छैन, आज सोनिकाले यस्तो करलाएर फसाइदियो यार, तनाव।
यो माया हो, यो माया हो, wow Maya.
Thank you Sonu.
Okay, so अन्त्यतिर पुगिसकेको छु। तपाईँहरूले इन्जोय गर्नुभयो होला। It's all about एन्टरटेनमेन्ट, सबै रमाइलो हो, अन्यथा नलग्नुहोला। इन्जोय गर्नुभयो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। त्यतिमै म आभारी छु। तपाईँ हेर्दै हुनुहुन्छ वाउ नेपाल। वाउ नेपाललाई माया गर्नुहोस्, सोनिकालाई साथ दिनुहोस्। यति भन्दै बिदा माग्छु, बाई बाई गरिदिनुहोस्।
Okay, bye bye, take care.
Bye bye. स्याउ दिनुहुन्छ कि?
Let's do this!